के भएछ गाइस यहाँनिर है। Hello guys, so welcome back to our channel. So आज चाहिँ हामी दुईजना अलिकति कालिम्पोंग जाने काम परेकोले गर्दाखेरि एकछिन कालिम्पोंग निक्लिरहेको छौँ। सो हाम्रो भ्लग चाहिँ स्टार्ट भइसकेको छ, राम्रोसँगले फर्स्ट टु लास्ट हेर्न नभुल्नु होला है। हिरो चाहिँ अब बाइक सुरु गर्नु आँटेको। लु निकाल त, यहाँबाट चाहिँ कसरी निकाल्छ? ओहो हो हो, यो चाहिँ मेरो पार्किङ हो। मेरो पार्किङ, घरको पार्किङ एरियामा चाहिँ लगभग मेरो तिनवटा चारवटा गाडीसम्म चाहिँ अट्छ है। सानो सानो गाडी भने चारवटा अट्छ, दुईवटा ठुलो एउटा सानो, त्यस्तो प्रकारले अट्छ मेरो चाहिँ यहाँनिर पार्किङमा है।
तपाईँहरूले याद पाइसकिहाल्नु भएको छ है हामी चाहिँ कहाँ जाँदैछौँ भनेर है।
बाइक बजेर सुनेको
म्याडम चाहिँ यहाँ छिटो छिटो गर न, अब के भएको
छिटै गर्छु कि हेलमेटको यो लाउँदा के लाउँदा
टाइम पनि अब कति 12:43 भइसकेको छ है। बाइक बजेर सुन्नुभयो कि भएन है।
आवाज। मेरो माइक किन्नुपर्ने छ अब छिट्टै माइकसँग आउने छु है गाइस।
मेरो
माइक दामी खालको।
हेलमेट त एकदमै टाइट भएको छ कि नयाँ किनौँ भने अब अलिक पछि किन्छु हौ, अहिले किन्दिनँ, नयाँ किन्नु नसक्ने अवस्था। उसको चाहिँ ठिकै छ। त्यहाँ न अनुहार चेप्टेको देख्यो नानी, पछाडि लगाउँदा मेरो बटम।
ल ल
ल चेस्ट गार्ड पनि लगाइहाल्यो भनौँ न।
let's go, let's go guys, हेर्दै जानु।
चेस्ट गार्ड चाहिँ अब तपाईँहरूको देख्नु हुने होला नि, मेरो ब्यागको पो छ।
मेरो टिस्टा फरेस्ट पनि आइपुग्यौँ हामी चाहिँ अहिले जस्ट है।
ल
टिस्टा फरेस्ट चाहिँ नि यो पातहरू हरियो हरियो छ भने मात्रै मजा आउँछ है गाइस। एउटा समय हुन्छ नि गाइस, जब चाहिँ यो पातहरू सुक्छ, रुखहरू सुक्छ, तब के हो हामीलाई हिँड्नु पनि उडास लाग्दो है, हेर्दाखेरि पनि यसो अल्छी लाग्दो देख्ने। तर अहिले सबै हरियो भएकोले गर्दाखेरि हामीलाई हिँड्दा पनि रमाइलो है, देख्दा पनि रमाइलो। हामी चाहिँ टिस्टा बजार क्रस गर्दै जस्ट हामी चाहिँ गाइस टिस्टा खोलाको अवस्था। यहाँनिर आएर चाहिँ भिडियो बनाउनु चाहिँ एकदम गाह्रो छ गाइस, किन भन्दाखेरि बाटो त्यस्तै छ, एकदम उफ्रिन्छ है। टिस्टा पुल चाहिँ हामी अब तल तलबाट टिस्टा पुलपट्टि जाँदैछौँ है। खोला त अब अफकोर्स जहिले पनि त्यही हो, सेम है। पानी झरीमा खोला त अब घट्ने त कुरा आउँदैन, बढेकै हुन्छ। हामी नै सतर्क हुनुपर्छ है खोलादेखि चाहिँ। This is Teesta pool, Teesta bridge हामी क्रस गर्दैछौँ। पहिला पहिला चाहिँ हामी यहाँनिर हिँड्दाखेरि चाहिँ अब है टिस्टा नदीमा चाहिँ पैसाहरू फ्याँक्नुपर्छ, ग्रहदशा जान्छ भनेर हामी पहिला पहिला पैसा फ्याँक्ने गर्थ्यौँ। अहिले कतिजनाले गर्नुहुन्छ भन्नुहोस् है। यो समय हुँदो रहेछ, समय हुँदो रहेछ पैसा फ्याँक्ने है। अहिले चाहिँ पैसा फ्याँक्दैन हामी। आमामामा, यहाँ हेर्नुहोस् है हाम्रो दाजुभाइ बाजे बराजुको पालाको साथीभाइहरू है। हाम्रो पहिलाको सन्तानहरू चाहिँ यतातिर छ है गाइस। सो गाइस अहिले चाहिँ हामी फिलहाल कालिम्पोङ डिस्ट्रिक्ट हस्पिटलमा आएको छौँ है। सो केही सामानहरू किन्छौँ अनि हस्पिटलमा जान्छौँ है। हस्पिटलको भिडियो चाहिँ हजुरहरूको माझ ल्याउन सक्दिनँ म है, अलिकति प्राइभेसी, त्यसको बादको कन्टिन्यू फेरि लिएर आउनेछु। यस्तो दामी चाहिँ के हो यो फुलेको फुल्नु चाहिँ यति दामी फुलेछ। यो चाहिँ मैले बाटोमा आउँदा गर्दाखेरि चाहिँ एक प्रकारको प्लान्ट्सले चाहिँ यस्तो प्रकारको फुल फुलेको देखेँ। सो अमेजिङ है। मेरो हिरोलाई चाहिँ थाहै छैन रहेछ। म चाहिँ फोटोग्राफी गर्दै थिएँ, अलिक माथि फ्लावर्सहरू देखेर ऊ चाहिँ एक्लै हाँसेर तलबाट हेरिरहेको छ। किन हाँसेको? हाँस्नुको रिजन चाहिँ के छ?
एक्लै आएको नि म चाहिँ, हिँडेको हिँडेकै भयो।
खास गरी चाहिँ म चाहिँ यहाँ आएको नि त, फ्रुट्स दोकानमा आएको नि त, खोज्दै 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 यहाँनिर चाहिँ। तर त्यस्तो फ्रेसहरू चाहिँ छैन रहेछ फ्रुट्सहरू चाहिँ। अलिक कुचेको चाहिँ 160 अरे, 240 हो।
यो चाहिँ कति अरे?
यो पनि यस्तो भइसकेको रहेछ नि त। कति गर्ने हिजो यो? म आफै हाल्छु ल, बेसी लाँदिनँ कि अरू पनि लान्छु नि त ल। यो एउटै होइन केरा, यो अलिक राम्रो देऊ न अन्त। यता 110 and 30 rupees कति भयो? 140 होइन भाइ?
140।
मलाई स्क्यानर देऊ त।
यहाँनिर चाहिँ मैले भोइस कभर गरेको छु, किन भन्दाखेरि यो लाइनमा चाहिँ गाना बजिरहेको थियो है। फिलहाल चाहिँ म सिके चोकको ठाडो लाइनबाट हाट बजारपट्टि लाग्दैछु है। केही सामानहरू किन्नु थियो अनि खाजासाजा पनि खानु थियो, भोक धेरै लागिरहेको थियो है।
म चाहिँ स्पेसली एउटा कुरा चाहिँ बिर्सिनु भएन, के भन त, आइब्रो पेन्सिल।
के अरे बाफ्रे,
आइब्रो पेन्सिल चाहिँ बिर्सिनु भएन, किन भन्दाखेरि लास्ट टाइम पनि मैले बिर्सेको थिएँ नि त, यो टाइम चाहिँ म बिर्सिनु भएन है आइब्रो पेन्सिल। यो ओह्रालोबाट चाहिँ म यहाँबाट किन्छु आज चाहिँ। म के किन्छु भन्नु त, लेडिस कर्नरबाट। कसो अरे थुक्पा सक्छ अरे?
थुक्पा र मोमो त सक्छ नि एकैछिनमा, त्यो आइब्रो पेन्सिलहरू त कहाँ सक्छ त अन्त।
पहिला चाहिँ थुक्पा खाइहाल्ने अरे गाइस। यहाँ निमा रेस्टुरेन्टमा आएको छौँ है। उसले चाहिँ उसको मुखमा चाहिँ साँच्ची नै के बसेको रहेछ कुनै, साँच्ची नै सकेर चाहिँ निमा रेस्टुरेन्टमा चाहिँ खाजा सकेर चाहिँ हामी फेरि ओह्रालो झर्दैछौँ हामी अर्को ठाउँमा है। डेस्परेट छ हिँड्नु पर्यो भनेर माथि चाहिँ उसले गएर चाहिँ पोर्क मोमो र थुक्पा खानु गएको थियो माथि निमा रेस्टुरेन्टमा, छैन रहेछ। खै यता फर्किनु त तपाईँको सिउँदो हेरौँ। खै सिउँदो खै हिजो गराएको, ए खै हेरौँ। के साह्रो ह्यान्डसम हौ, सिउँदोले झन् साह्रै ह्यान्डसम देख्छ हेर्नु।
हामी चाहिँ अलिअलि खाजा खाएर निक्ल्यौँ है। अनि एकदम ब्याड एक्सपिरियन्स रहेको थियो मेरो खाजामा चाहिँ, तर म त्यो चाहिँ कुरा सेयर गर्दिनँ। र फिलहाल हामी चाहिँ अहिले हाट बजारको मेन जग्गामा आइपुगिसक्यो। सिधै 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 जाँदैछौँ है हामी हाट बजार भएर।
देखाउनु त मेरो हिरोको लागि है यो ब्याग चाहिँ।
म बोक्छु नि यसो।
फिलहाल हामी यहाँ ब्याग दोकानमा आइरहेको छ है, एउटा ब्याग लिनु पर्यो भनेर चाहिँ ब्याग हेर्दैछु। अनि लाइटै गइदिएर रड्डी भयो है। ब्यागहरू चाहिँ तर राम्रो राम्रो अप्सन्समा रहेछ है गाइस। यहाँनिर हाम्रो हाटदेखि निक्लेपछि यहाँनिर सिधा माथिल्लोपट्टि ब्याग सपमा गएर हेऱ्यो भने चाहिँ दामी दामी अप्सन्समा आएको रहेछ, फरेभर ब्याग सप है। अनि उहाँ दिदीले चाहिँ मेरो कन्टेन्ट हेर्नु हुँदो रहेछ है, मेरो सर्ट कन्टेन्टहरू चाहिँ एकदम धेरै हेर्नु हुँदो रहेछ है। अनि खुसी लाग्यो हेर्नु हुँदो रहेछ। तर यहाँ ब्याग बेसी भएर म नर्भस भएको हो कि मन ज्यादै परेको हो कि है, त्यो चाहिँ कन्फ्युज भयो, कुन चाहिँ लैजाउँ कुन चाहिँ लैजाउँ।
तिमीले अप्सन बेसी देखेर क्या त्यस्तो भएको।
फिलहाल चाहिँ मैले यो एउटा चुज गरिरहेको छु है, कस्तो छ कमेन्ट गरेर भन्नुहोस् है।
औ औ के छ झोलामा चाहिँ?
के हुन्छ अन्त यसरी बोक्नु, यसरी भिड्दा भिड्दा साह्रो भयो नि त मलाई, अन्त
दामी देख्दैछ तर तिमीलाई दामी देख्दैछ, दामी। गाडी आउँछ है।
मान्छे नै दामी।
मासु बोकेको हो, च्वाचेको मासु।
फिलहाल चाहिँ म चाहिँ आएको छु ब्युटी कर्नरमा। केटीहरूलाई धेरै कुरा चाहिन्छ, साथसाथै मेरो चाहिँ आइब्रो पेन्सिल पनि सकेको थियो है, मलाई त्यो हेर्नु थियो अनि हेयरब्यान्ड पनि हेर्नु थियो। अनि उहाँहरूले मलाई देखाउनु भयो, देखाएर मैले ट्राई पनि गरेँ है, टेस्ट पनि गर्दाखेरि चाहिँ मलाई बेस्ट लाग्यो है। सो त्यही कारणले गर्दाखेरि मैले आइब्रो पेन्सिल पनि लगेँ र साथसाथै मलाई सानो सिम्पल व्हाइट कलरमा हेयरब्यान्ड पनि मन परेको थियो। जस्तै कि ब्ल्याक एन्ड व्हाइट ड्रेसमा चाहिँ व्हाइट कलरको हेयरब्यान्ड एकदम म्याच गर्छ नि त, अनि जस्तो कालो केसमा सेतो हेयरब्यान्ड है, अनि यो मलाई एकदम मन पर्यो। सो त्यो पनि मैले प्याक गरी मागेँ है। अन्त साथसाथै मलाई अर्को कुरा के चाहिएको थियो भन्दाखेरि लिपस्टिक है। लिपस्टिक हेर्दाखेरि चाहिँ पहिला सुरु चाहिँ मलाई लिपस्टिक माग्दाखेरि चाहिँ एकदम पिङ्क कलरको दियो, तर मलाई ट्राई गर्न मन पर्यो है। अनि मैले त्यो पिङ्क कलरको लिपस्टिक पनि ट्राई गर्दैछु है। अनि मैले ट्राई गरेर चाहिँ ऐनामा हेरेर ट्राई गरेर चाहिँ मैले मेरो हस्बेन्डलाई सोध्छु अनि कस्तो लाग्छ, त्यसपछि चाहिँ लान्छु भनेर सोचेँ है। अनि तर चाहिँ कस्तो भयो भन्नु त, लगाएँ तर मलाई त्यो पिङ्क कलरको लाउँदा अझै काली देख्यो। सो त्यही कारणले मैले यसलाई चाहिँ रिजेक्ट गरेँ अनि के के सामानहरू लिएर म त्यहाँबाट चाहिँ निस्केँ।
स्पिड नकुदाउन बुढा भन्दा मान्दै मान्दैन। गाइस हामी चाहिँ निक्लेको कालिम्पोङबाट थाना डाँडा पुगेँ। अब चाहिँ यहाँबाट क्रस भएर सिधा घरै। अब चाहिँ bye bye Kalimpong, bye bye. यो हेर्नुहोस् त गाइस, यो चाहिँ हो ब्रिटिसको पालाको टेक्नोलोजी नाली है। भारत स्वतन्त्र हुनुभन्दा अगाडिको नाली हो।
है। अनि अहिलेको नाली हेर्नुहोस् गाइस, तपाईँहरूलाई कुन चाहिँ टेक्नोलोजी मन पर्यो कमेन्ट गर्नुहोस् ल। गाइस हामी चाहिँ कालिम्पोङबाट फर्किसक्यो है। फर्केर टिस्टा पुल मुनि घर जाँदैछौँ। यहाँ आइपुग्यो भर्खर। ल मेरो आँखा के भएछ गाइस यहाँनिर है, रातै भएछ मेरो आँखा त। घर पुग्दा त अब मेरो रातै हुने रहेछ है। टिस्टा आइपुग्दा यो हालतमा के भएको नि हुनु चाहिँ। अम्बो गाइस 5 बजे चाहिँ हामी टिस्टा आइपुग्दा कालिम्पोङबाट। ल अब चाहिँ हामी लगभग 20 मिनटमा घर पुग्छौँ। ओके गाइस हामी चाहिँ घर आइपुग्यौँ जस्ट है। मेरो आँखामा के भयो भयो, त्यही कारणले गर्दाखेरि मैले बेसी भिडियो बनाउन पाइनँ है। हस् त गाइस आजको भिडियोलाई यहीँ अन्त गर्न चाहन्छु। फेरि अर्को भिडियोमा भेटौँला। Bye bye, thank you for watching.